Hello everyone, good morning, नमस्ते, जय मसीह। Welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि म तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु न्यू डे न्यू भिडियोको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आरामै छु। साथीहरू, लगभग 2 हप्तापछि तपाईँहरूको बिचमा उपस्थित भएको छु फेरि पनि। यो बिचमा चाहिँ अलिकति कार्यव्यस्तताका कारणले गर्दाखेरि भ्लग गर्न सकिरहेको थिइनँ। सो आज फेरि तपाईँहरूसँग भेट्ने, तपाईँहरूसँग बातचित गर्ने यो मौका, यो अवसर मिल्यो। साथीहरू, अहिले चाहिँ म चर्च जान बाहिर निस्किसकेको छु अनि मलाई लिनको लागि हाम्रो अब्राहम दाजु आइसक्नु भएको छ। तपाईँहरू यहाँ अगाडि देख्न सक्नुहुनेछ। आज चाहिँ अलिकति ढिलो भयो। अब्राहम दाजु चाहिँ फेरि टाइम टु टाइम आइपुग्नु भएछ कि, त्यो भएको कारणले अब चर्च जानुपर्ने हुन्छ साथीहरू।
जय मसीह भाइ।
जय मसीह मेरो ह्यान्डसम दाजुहरूलाई।
हामी जित्यौँ कि आज?
हजुर होइन, आज कस्तो हो भने अलिकति ढिलो भयो। ल अब हामी युटर्न।
अब यो होइन त।
हजुर दाजु, चर्च जाँदैछौँ। हाम्रो दाजुहरूलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ।
जय मसीह छ मेरो भाइलाई, जय मसीह, जय मसीह।
ल
आजको सेवामा हामी हिँड्यो।
आजको आराधना सेवामा हामी हिँड्दैछौँ दाजुभाइ। यो झ्याल बन्द गरिदिउँ?
म गरिदिनुहोस्, केही फरक पर्दैन। यसो लिक गरिदिएको मैले
ए हो, ल
ताकि एसी चलाउनु नपरोस् भनेर।
ए ल, ठिक छ, ठिक छ, ठिक छ। के
के गरौँ, एसी नचलाइदिउँ?
अहिले त ठिकै छ, भरे चलाउला त।
त्यही त लिक त गर्नु पऱ्यो नि त।
त्यो त
यसो म पछाडि लिक गरेर
हुन्छ त्यसो।
तेल त जम्मा छ एक पाउन्ड चाहिँ भ्याउँछ नि अहिले त।
ओहो, गाह्रो छ।
आउँछ आउँछ, हामी मर्छ है।
दाजु, अनि अरू के खबरहरू के छ हौ? अनि होइन, अस्ति हाजिरी जवाफ प्रतियोगितामा के भयो तपाईँहरूको त नि त अगाडि ऱ्यापिड फायरमा त दह्रो आएको थियो त।
सब ठिक छ। आएको हाम्रो यस्तो छ, कतिवटा त्यो कुपन तान्ने बेला हुन्छ, कुपन।
हजुर,
कुपनमा जुन हुन्छ नि क्वेसन, त्यसमा चाहिँ लट्ठी परेको जस्तो भएको क्या खास।
हो,
त्यसमा लट्ठी परेको जस्तो। फेरि हाम्रो बिचमा चाहिँ अरूले त्यो नमिलाएको कता राइट हो
हजुर हजुर, हुन्छ हुन्छ,
अन हो?
यसले।
के भन्ने?
त्यसरी हो, त्यसरी हो। हम इधर है, मेरा भाइ पीछे है। यो क्यामेरा यसरी भएन भरे बोल्नु न केही।
के भन्ने र मैले?
दाजु, यो अगाडि सिग्नल छ नि, त्यहाँदेखि लेफ्ट जाउँ ल।
नमस्ते, जय मसीह सबैलाई, फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा।
मैं इधर हूँ, मेरा बड़े भाई पीछे है और दूसरा भाई पीछे है, बहन लोग पीछे है। त्यहाँदेखि लेफ्ट है दाजु।
अरू केही? मेरो त हात दुख्छ यसरी त।
भन्नु न केही, भन्नु न।
हामी सबैजना फेरि पनि सधैँको जसरी सङ्गति जाँदैछौँ।
अनि
मेरो पछाडि हुनुहुन्छ हाम्रो प्रिय दाजु रमेश दाजु, अनि मेरो छेउमा हुनुहुन्छ
प्रिय दाजु हुन्छ, आदरणीय दाजु रमेश दाजु हुन्छ।
आदरणीय जान्छ, प्रिय चाहिँ सानोलाई हुन्छ, बुझिलेन बात?
आदरणीय आदरणीय बुझलिए।
नै बुझिले त।
अरू के भन्नु, सबैलाई स्वागत छ भ्लगमा।
समझ में आया कि नहीं?
धन्यवाद बहिनीलाई पनि।
फेरि स्वागत छ भन्ने नि।
फेरि स्वागत छ।
अलिक राम्रो गर्ने त्यहाँ फेरि त्यो टाइम मात्रै वेस्ट भयो भने फेरि हुँदैन।
अनि तपाईँ एडिट गर्नु न, फाल्नु अनि नराम्रो भएको होला।
अनि त्यो अब त्यो जति बेलै अनि स्वागत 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 मात्रै हाल्ने त,
नयाँ हुनुहुन्छ बहिनी।
अनि क्यामेरा हातले छेकेर के गर्नु?
Sorry. So it's my first time. अरू के भन्नु, I don't know how to talk.
English भनेर भनेर फेरि
यो चाहिँ मेरो पहिलोचोटिको भ्लग हो।
भ्लग हो।
सो मलाई थाहा छैन कसरी बोल्ने भनेर, माफ गरिदिनु होला, सच्याइदिनु होला। अरू के भन्नु र?
अगाडि देखाउनु अगाडिको दृश्यहरू।
Now this is Qatar. अनि यो ठाउँको नाम चाहिँ के हो? इस्गावा।
यसगावा भन्छ
हजुर, हामी दिदीबहिनीहरूलाई लिन गइरहेका छौँ इस्गावामा। मार्यो।
दाजु।
छ यो समयमा। अनि सम्पूर्ण कोयरमा रहनुहुने दाजुहरू अनि अगुवाहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु अनि यो समय दिनुभएको लागि। प्रभुको वचनले भन्दछ फिलिपी 4:4ले, प्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु प्रभुमा आनन्द गर। आमेन। जस्तो आनन्द चाहिँ प्रभुमा मिल्छ नि त्यो आनन्द चाहिँ संसारमा मिल्दैन। अनि त्यही गीत अनुसारको वचन बोलेँ मैले। अनि यहाँ पनि यो मेरो गीत चाहिँ के छ भन्दाखेरि छैन येशू बाहेक बचाएको अरू कसैले है। आदरणीय हाम्रो एड्रियन दाजुले गाउनुभएको गीत छ। हामी सबै गाइकन अनि भेटी उठाउनेछौँ। आमेन।
ताली ताली।
छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। हो लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई
ताली बजाउनु, ताली ताली।
जीवनले। लैबरी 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 गाउँछ मेरो मनले, येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। सबै।
हुन्छ, हाम्रो प्रिय भाइलाई एकदमै धन्यवाद।
त्यस्तो केही पनि थिएन।
ल साथीहरू, अहिले हामी चाहिँ पछाडि देखिँदैछ, देखिँदैछ, देखिँदैछ। अहिले चाहिँ हामी सङ्गति सकेर आफ्नो रुमतिर लाग्दैछौँ। दाजु, बाटो देख्दै हुनुहुन्छ नि होइन? ए, सिधै इजगाउँ जाउँ है हामी। सो अहिले चाहिँ हामी सङ्गति सकेर आफ्नो रुमतिर लाग्दैछौँ। हाम्रो पछाडि दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आजको सङ्गति कस्तो भयो? सङ्गति कस्तो भयो भनेर सोध्दैछु। राम्रो भयो, एकदमै आशिषमय भयो आजको सङ्गति। यता हाम्रो बहिनीलाई कस्तो लाग्यो?
मलाई एकदमै आशिषमय लाग्यो।
हजुर, यता निदाउनु भएको कि निदाएको जस्तो गर्नुभएको? निदाएको मान्छेले उठाउन सकिन्छ अरे, तर निदाएको जस्तो गरेकोलाई अलिक गाह्रो हुन्छ। र हाम्रो रेक दाजुलाई पनि स्वागत छ।
हजुर, जय मसीह। धन्यवाद हजुरलाई।
ल, अब हामी भजन गाउँदै जाने ल। कति नम्बरको?
29 नम्बर कोरस।
कति अरे?
खुसी खुसी मनाऊ।
29 नम्बर? हुन्छ, हामी सबैजनाले 29 नम्बर कोरस निकालौँ न त। 29 कोरस नम्बर। खुसी खुसी हुँदै। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मरि उठे मेरा हुन् येशू। मेरो लागि मरि उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, येशूको नगरमा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दैमा। ओ जय हालेलुया, जय हालेलुया। दाजु, यो ब्रिज माथि है? हजुर, युटर्न गर्ने।
राज गर्दै जाऊ हो, जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ।
गाउँदै जाउँ सियोनमा, गाउँदै
गाउँदै जाउँ सियोनमा, गाउँदै जाउँ सियोनमा, प्रेम येशू कहाँ हो, जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। अर्को।
अघि भजन उठाउँदाखेरि गाउनु भएको गीत गाउनु।
हजुर?
भजन उठाउँदाखेरि गाउनु भएको गीत गाउनु।
अघि भेटी उठाउँदा?
भजन उठाउँदा के भेटी उठाउँदा?
छैन।
छैनन् येशू बाहेक बचाएको अरू कोही। मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। छैनन् येशू बाहेक बचाएको अरू कोही। मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको वार्ता सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी, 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 लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले। परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। भरिएको छ आज मेरो मन स्वर्गीय शान्तिले। परिवर्तन गर्नुभयो मलाई ख्रीष्टले आफ्नो प्रेमको शक्तिले। लैबरी, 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 लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले। ओ लैबरी, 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 लैबरी गाउँछ मेरो मनले। येशूको जीवन प्रेमको कथा सबलाई सुनाउँछ यो जीवनले।
हजुरहरूको डेस्टिनेसनमा आइपुग्यो। जय मसीह।
जय मसीह यहाँलाई जय मसीह।
यहाँहरूलाई। जय मसीह।
जय मसीह, जय मसीह।
सरू बुनु हिजो भनेको कुरा है।
यति नै हो यहाँ। अब चाहिँ कहाँ?
ल,
अब चाहिँ कहाँ? यहाँबाट।
अगाडिदेखि राइट दाजु। सिधै दाजु, सिधै। ल, सिधै। होइन होइन, उता उता स्ट्यान्ड।
अलिकति आयो, अलिकति।
ल, अलिक लाइट बढाउनु त, म आँखा देख्दिनँ कि, बुढो भएँ।
हामी सिधै जाने हो?
सिधै दाजु, राउन्ड बोर्डदेखि हामी राइट जाने। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर। अनन्त मायामा क्रुसको छायामा। हजुर, राइट। अनन्त मायामा स्वर्गको छायामा तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, अङ्गालोमा डुब्दैछु लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा। Left left left. हजुर। लाजलाई ढाकिदे, त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात, त्यो हेराइ, त्यो माया, त्यो अँगालो, त्यो आशिषको हात। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्नेछ, लागेका ती चोटहरू सबै पुर्नेछ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर। सिधा दाजु, सिधा सिधा। पनि छ एउटा घर, मेरो बुवाको घर। चोट छ गहिरो जीवनमा, लडखडिँदैछ पाइलाहरू, प्राणको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तिर्सनाहरू। त्यो घरको ज्योतिले उज्यालो मेरो बाटोमा, त्यो।
मुटुभरि येशूको धेरै नै माया छ, बरिलै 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 मन मेरो उड्दैछ। बरिलै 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 मन मेरो उड्दैछ। सानो मुटु सटाउला, माया पिरती गाँसौला, गर्दैछ चाहना। सानो मुटु सटाउला, माया
सिधा भाइ।
सिधा
पिरती गाँसौला, गर्दैछ चाहना। चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला। चौतारीमा बसेर अङ्गालोमा कसेर तिम्रो दिलको धड्कन सुनौला। बरिलै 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 तिम्रो दिलको धड्कन सुनौला। आमेन। प्रभुलाई महिमा भएको होस्। दाजु, मलाई छोडेर बहिनीलाई छोडिदिनुहोस्, अनि त्यहाँदेखि भाइलाई छोडेर अनि काजीलाई उठाएर अनि हाम्रो दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, कति वर्ष पुग्नुभयो?
हजुर। हस्। यहाँको चाहिँ कहाँनिर पो मलाई त ठ्याक्कै याद भएन।
हजुर,
वंशलाल मोहम्मद हो मेरो। हजुर जानु भएको छैन अहिलेसम्म।
म गएको छैन है।
मेरोदेखि अलिक परतिर हो, मेरोदेखि अलिक पर हो, मेरो रुम छ नि त्यहाँदेखि अलिक पर हो।
के अरे?
तपाईँ सेल्फिस नहुनु त, तपाईँको रुमको बारेमा मात्रै नबताउनु, मेरो रुमको बारेमा बताउनु।
त्यही त भनिरहेको छु त।
म गएको छैन। काजीलाई उठाएर थाहा हुन्छ त।
नाइ मलाई थाहा छ, हिँड्नु न तपाईँ।
हो, ओके
भाइलाई पनि थाहा छ, अमृत भाइलाई।
ओके।
फेरि रुम बिर्से, बाटो बिर्सेर अर्कैतिर लानु होला नि।
अमृत भाइलाई पनि थाहा छ नि त।
हामी कता अब?
अनि तपाईँलाई मेरो
हामी यहाँबाट राइट हो?
हजुर, राइट राइट
विश्वास छैन, अमृत भाइहरूको विश्वास
हजुर।
राइट राइट।
गर्नु। तपाईँलाई मेरो विश्वास छैन, अमृत भाइको त विश्वास गर्नु कमसेकम।
यति धेरै
यति धेरै नै हो।
क्या हो रहा है?
सुन्दर छ तिम्रो मन जहाँ बसेछ मेरो
अङ्गुर हेर्नुहोस् ल।
उहाँको निरन्तर हो त, एभ्री फ्राइडे आउनुहुन्छ।
हजुर,
उहाँलाई मैले एभ्री फ्राइडे देखिनँ।
हिजो अस्तिको हप्ता मात्रै आउनु भएन।
हिजो अस्तिको होइन, अस्तिको हप्ता मात्रै भन्नु न,
त्यही त, हिजो अस्तिको हप्ता मात्रै।
अस्तिको हप्ता। हिजो र अस्ति हो दुइटा हप्ता भयो कि, त्यही भएर भने।
तपाईँ उल्टो उल्टो कुरा नगर्नुहोस् है।
हजुर, ल भन्नुहोस् बाटो अब।
सिधै दाजु, सिधै।
ए सिधै यस्तो
तपाईँको दरबारमा भेटी बोकेर महिमाको बादल यसै
देखेँ।
बिहान नभएसम्म हराउँदै
गीत निकाल्नु न।
हाम्रो भाइ के अरे नाम, भाइको नाम के अरे?
अमृत, अमृत
अमित। अमृत पक्का क्वायरमा सिलेक्ट हुनुहुन्छ।
भाइ त पहिले उता क्वायरमा काम गरेर आएको हो नि त।
सिधै
हजुर, नेपालमा त क्वायरको लिडर हो नि त।
हो हाम्रो भाइमा सबै।
यहाँनिर मैले अस्तिदेखि नै चान्स दिनु खोजेको थिएँ कि पहिले चाहिँ बाहिरको एक दिन मलाई थाहा थिएन, आउट गाना गाउनु पाइँदैन, कोरस भजन कोरस मात्रै हो भनेर भन्नुभयो।
भाइ हामी राइट लेफ्ट।
राइट लेफ्ट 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 झन् बिर्सेछु, त्यसो भन्नुभयो।
मैले अस्ति क्वायरका भाइहरूसँग कुरा राखिदिएको छु भाइको लागि।
अनि त्यहाँ
भाइलाई कसरी हुन्छ होइन, फुल सपोर्ट चाहिन्छ यहाँबाट, यातायात चाहिन्छ नि, यातायात कसरी हुन्छ भाइलाई चाहिँ राइट होइन।
अनि अस्तिको होइन, सिधै सिधै दाजु, सिधै। अस्ति मेरो हप्ता के अरे मेरो सञ्चालन थियो नि, त्यो दिन पनि अनि भाइलाई ल मजाले भेटीमा चाहिँ भजन गाउनुपर्छ है भाइ भनेर रेडी बनाएर ल्याएको त भरे त अर्कैले दिनुहुन्छ।
म त्यति बेला कस्तो हो कि अन्त नि
म नै छक्क परेँ कि।
उहाँ एकदम मलाई थाहा।
अनि त्यहाँदेखि त्यो दिन अनि मैले भने, अनि मैले अस्ति नै अनि मेरो भाइले गाउँदै हुनुहुन्छ भनेर सूचना गराएको थिएँ, अहिले अर्कैको नाम दिनुहुन्छ के हो भनेर भनेको, हामीसँग सूचना आएकै छैन अरे। मैले अनि त्यो लेखेर पठाएको मेसेज देखाइदिएँ कि। अनि त्यहाँदेखि तपाईँहरू मेसेजलाई वास्ता गर्नुहुन्न भनेर भन्दै, अनि त्यहाँदेखि ल अर्को हप्ता हामी चान्स दिन्छौँ भनेर भन्नुभयो क्या। अनि त्यहाँदेखि अब एकैचोटि अगाडि दिने कुरो पनि भएन भन्नुभयो के। अब भाइ कस्तो छ भन्ने कुरो मलाई थाहा छ नि त होइन।
थाहा छ नि त है।
म पनि अब एकैचोटि मण्डलीमा गएको होइन, 8-9 वर्ष भइसक्यो होइन।
होइन हो नि, हो
उहाँहरूले मलाई चिन्नु भएको छ, भाइलाई मैले चिनेको छु।
त्यही त
अनि त्यो भएको कारणले अनि
दिएको।
दिएको।
कतिमा हो रे भजन कोरस के हो?
यो यहीँ छ नि हेर्नु, त्यो के छ के अरे सुरुको के अरे दाजु?
भाइ, हाम्रो भाइमा क्वायरको वरदान छ क्या,
अहिले मैले गाएको तपाईँको दरबार,
तपाईँको दरबारमा,
पक्का हो यो चाहिँ, तपाईँको साथ हो यो।
तपाईँको रोहित थापा भन्ने। अनि यो दाजु अगाडि गाडी
तपाईँले निकाल्नु भएन
ए रोहित थापाको हो। भयो मलाई आयो।
किन हालेको रहेछ यसले भित्र?
उयो भलुवा तान्नु
ए माथि छुन्छ त यसको त, अनि यो घन्टीहरू के छ नि त्यो, यसले छुन्छ, यसको जाँदैन यो भित्र, जाँदा छुन्छ क्या त्यो, त्यसमा ठोक्किन्छ।
जान्छ होला
यो हेर्नु, यो माथि झन् यो अग्लो छ यताको झन्,
कि अस्ति लगेरै त्यो ठोकाएको कि माथि।
अनि यो त्यो गाडीको अगाडिको भन्दा यो भाग झन् अग्लो छ।
यसले फिर्काउनु खोजिराखेको छ कि के गर्नु आँटेको?
त्यस्तै त्यस्तै लाग्यो मलाई। तर टेलर जहाँ पाए त्यही घुम्छ र यति सजिलो छ। हेर्नु त त्यहाँ फुरुक्कै घुमिहाल्यो होइन, अरू बसै घुम्दैन यसरी।
हजुर हजुर,
आराधना चढाउँछु तपाईँलाई,
निकाल्नु त।
आयो कि निक्ल्यो? मलाई नै आउँदैन कि लिरिक्स त।
चढाउँछु तपाईँ
तपाईँको दरबारमा भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर
प्रशंसा यसै तपाईँको
तपाईँको दरबार
छोयो नि माथि हेर्नु, त्यसले बिचमा बनाएर लगाउन खोजेको रहेछ क्या, दुईटाको बिचमा, त्यो दुईटा घन्टीको बिचमा बनाएर लगाउन खोजेको रहेछ।
प्रशंसा
यसै ठाउँ बसेको देखेर झिसमिसे बिहान नभएसम्म,
छाया रहँदै नगएसम्म,
झिसमिसे बिहान नभएसम्म, छाया रहँदै नगएसम्म आराधना चढाउँछु तपाईँलाई। सीता दाजु मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई।
यहाँबाट भित्र
सिधै सिधै होइन, खालि भित्रै जाने मात्रै कुरा गर्नुहुन्छ त हौ।
होइन तपाईँको मैले एकदम बिर्सेँ के।
तलको कस्तो छ अरे राष्ट्रहरूको
राष्ट्रहरूले खोजेको दाजु यहीँ आइपुग्यो।
हजुर यही हो,
हजुर
येशू तपाईँ
हो। ल जय मसी, अर्को हप्ता भेटौँ।
राष्ट्रहरू
ल दाजु जय मसीह। ल बहिनीलाई छोडिदिनु होइन, अनि त्यहाँदेखि ल पानी पिएर
हामी अब यहाँबाट छिर्ने हो। कहाँ दिने उहाँको
तपाईँ
सिधै हो, सिधै ओ थाहा छ नि।
थाहा छ उहाँलाई? ओके ल, धन्यवाद, जय मसीह।
हस् हस् जय मसीह।
जय मसीह।
ल जय मसीह, अर्को हप्ता भेटौँ ल। हस्, हामी वाट्सएपमा सङ्गति गर्छौँ कि तपाईँलाई मिल्छ त्यस्तो समय?
बाई बाई। कति?
यो टाइम छैन कि, टाइम चाहिँ पर्दैन, तर डेली आउँछ यो हो। आफूलाई पाइ परेको समयमा भोइस रेकर्ड गरेर पठाउने हो कि।
ए हुन्छ, के अरे 1 बजे यो जान्छ।
भरे म तपाईँलाई भोइस पठाउँ। ए हुन्छ हुन्छ, म पहिले तपाईँलाई राम्रोसँग इन्फर्म गराउँछु अनि त्यहाँदेखि भन्छु ल। ल साथीहरू, अहिले चाहिँ म सङ्गतिबाट आफ्नो रुम पनि आइसकेँ, भनौँ रुमको छेउछेउ। र आज चाहिँ भाइले, अमृत भाइले यो गिटार सिक्नको लागि मलाई दिएर जानुभएको छ। साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईँहरूलाई भ्लग कस्तो लाग्छ होइन, यसो कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र भ्लग हेर्दै गर्दाखेरि, भिडियो हेर्दै गर्दाखेरि लाइक गर्नु चाहिँ नछुटाउनु होला है त साथीहरू। त साथीहरू, आजलाई यति भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह, नमस्ते, बाई बाई।